निर्धारित समय सकिन 12 मिनट मात्रै बाँकी रहँदा इजिप्ट विश्वकप इतिहासकै सबैभन्दा ठुलो उपलब्धिको सङ्घारमा पुगेको थियो। वर्तमान विश्व च्याम्पियन अर्जेन्टिनामाथि इजिप्ट 2-0 गोलले अगाडि थियो। इजिप्टका लागि 15 मिनटमै यासेर इब्राहिम र 67औं मिनटमा मोस्ताफा जिकोले गोल गरेका थिए। अर्जेन्टिना 2-0ले पछि परेको 78 मिनट बितिसकेको थियो। यसबीचमा लियोनल मेसीले सुरुमै एक पेनाल्टी मिस गरिसकेका थिए। बारम्बार सट्सहरू इजिप्टका गोलकिपरले असफल पारिरहेका थिए। अर्जेन्टिनामाथि दबावको भार बढेको बढै थियो। समय पनि सकिँदै गएकाले इजिप्टले पहिलोपल्ट विश्वकपको क्वार्टर फाइनल पुग्ने सपना देख्न थालिसकेको थियो। अर्जेन्टिनाको हार कामना गरिरहेकाहरूले इजिप्टको जित सेलिब्रेट गर्न थालिसकेका थिए। उनीहरूले अर्जेन्टिना, मेस्सी र उनीहरूका समर्थकको खिल्ली उडाउँदै सोसल मिडियामा स्ट्याटस लेख्न र भिडियो पोस्ट गर्न पनि भ्याइसकेका थिए। अर्जेन्टिनाकै कतिपय समर्थकले लगभग गिभअप गरिसकेका थिए, तर ती समर्थक अझै हार मान्न तयार थिएनन्, जसले लियोनल मेस्सीलाई धेरै पहिलादेखि हेर्दै आएका छन्, जसले अर्जेन्टिनाको टिमप्रति विश्वास गर्दै आएका छन्। 79औं मिनटसम्म 2-0ले पछि परेको अर्जेन्टिनासँग कमब्याक गर्न 12-15 मिनट जति थियो। केही बेर अघि मात्र टिमका प्रशिक्षक लियोनल स्कालोनीले गोन्जालो मोन्टियल, निकोलास गोन्जालेज र लौटारो मार्टिनेजलाई मैदान छिराएका थिए। यसपछि अर्जेन्टिनाको डिफेन्स केही टाइट भएको देखिन्थ्यो। खेल समाप्तितिर जाँदै गर्दा 79औं मिनटमा एउटा नाटकीय मोड आउँछ, जसले अर्जेन्टिनाको हारमा खुसी भइरहेकाहरूलाई एकाएक स्तब्ध पारिदिन्छ। टोटनह्याम हटस्परका क्याप्टेन, अर्जेन्टिनाका डिफेन्डर जर्सी नम्बर 13 अर्थात् क्युटी रोमेरोले अर्जेन्टिनाका लागि शानदार गोल गरिदिन्छन्। यो गोलमा असिस्ट गर्ने अरू कोही नभएर लियोनल मेस्सी नै थिए। यसपछि खेल 2-1 आउँछ। अझै पनि इजिप्ट एक गोलले अगाडि हुन्छ र समय पनि सकिन लागेकाले उसले अर्जेन्टाइन स्ट्राइकरहरूलाई रोक्न निकै प्रयास गरिरहेको हुन्छ। तर यो टिम अर्जेन्टिना थियो र यहाँ थिए लियोनल मेस्सी। नभन्दै मेस्सीले आफ्नो काम पनि गरिदिन्छन्। पेनाल्टी मिस गरे पनि टिमलाई कमब्याक चाहिएका बेला असिस्ट गरेका उनले 83औं मिनटमा गोल पनि गरिदिन्छन्। मेस्सीले विपक्षी डिफेन्डरहरूका बीचबाट हानेको पावरफुल सटलाई इजिप्टका किप्परले रोक्न सक्दैनन्। मेस्सीले स्कोर गरेपछि इजिप्टका खेलाडीहरू चर्कै दबावमा पर्छन् र पनि बल्ल खेल 2-2 को बराबरीमा फर्केको थियो। यसपछि धेरैले सोचेका थिए म्याच अब अतिरिक्त समयमा धकेलिन्छ, अर्थात् अरू 30 मिनट लम्बिन्छ। तर अर्जेन्टिनाले यसो हुन दिँदैन। इन्जुरी समयको दोस्रो मिनटमा लोटारो मार्टिनेजले दिएको पासमा इन्जो फर्नान्डेजले हेड मार्फत गोल गर्दै अर्जेन्टिनालाई अपत्यारिलो लाग्ने 3-2 को कमब्याक जित दिलाइदिन्छन्। यसपछि अर्जेन्टिनी समर्थकहरू खुसीले उफ्रिन्छन् भने इजिप्टका समर्थक र अर्जेन्टिना हारोस् भन्नेहरू स्तब्ध हुन पुग्छन्। 2 गोलले पछि परेको अवस्थामा अतिरिक्त समयमा नपुगी निर्धारित समयमै कमब्याक गर्दै जित निकाल्ने टोलीका रूपमा अर्जेन्टिनाले विश्वकप इतिहासमै सम्झना लायक अध्याय लेखेको छ। अर्जेन्टिनाले योभन्दा अगाडि अफ्रिकी राष्ट्र काबो भेर्डेसँग यस्तै थ्रिलिङ म्याच खेलेको थियो। तर गैरातीको म्याचले भने संसारलाई जारी विश्वकपकै उत्कृष्ट कमब्याक जित देखाएको छ। यो रोमाञ्चक कमब्याकले धेरैको मनमा एउटा जिज्ञासा पक्कै उठायो होला, के विश्वकप इतिहासमा यस्ता कमब्याकहरू भएका छन्? छन् भने ती कुन कुन टिम हुन् जसले समर्थकलाई निराशापछि खुसी दिए? आउनुहोस् आजको भिडियोमा विश्वकप इतिहासका केही सर्वश्रेष्ठ कमब्याकहरूमध्ये पर्ने खेलहरूको चर्चा गरौँ। हामी उत्कृष्ट कमब्याक म्याचको नम्बर 10बाट अघि बढ्नेछौँ र कमब्याक नम्बर 1 सम्म पुगिसक्दा तपाईँलाई अवश्य लाग्नेछ विश्वकपमा यस्तोसम्म भएको थियो र। ऐतिहासिक कमब्याक नम्बर 10, बेल्जियम भर्सेस जापान, विश्वकप 2018। सन् 2018मा बेल्जियम आफ्नो गोल्डन जेनेरेसनको उत्कर्षमा थियो। गोल पोस्टमा थिबो कुर्तवा, मिडफिल्डमा केभिन डे ब्रुयने, विङमा इडेन हाजार्ड र अग्रपङ्क्तिमा रोमेलु लुकाकु जस्ता वर्ल्ड क्लास प्लेयर थिए बेल्जियममा। यति बलियो टोली पनि अन्तिम 16को खेलमा जापानसँग 2-0ले पछि पर्छ। पहिलो हाफ बराबरीमा सकिए पनि दोस्रो हाफपछि 48 र 52 मिनटमा जापानले गोल गरेर 2-0को अग्रता लिन्छ बेल्जियम विरुद्ध। 68 मिनटसम्म गोल गर्न नसक्दा बेल्जियमको टिम चर्को दबावमा पर्छ। जितका लागि उसले 3 गोल हान्नुपर्ने थियो। खेललाई बराबरीमा मात्र फर्काउन पनि 2 गोल गर्नै पर्थ्यो।
धेरैले सोचिसकेका थिए बेल्जियम त अब गयो, तर त्यसपछि सुरु हुन्छ अनफर्गेटेबल कमब्याक। पहिला यान भेर्टोङहेनले टाढाबाट गरेको रियर हेडर मार्फत गोल गर्दै अन्तर घटाउँछन्। उनले 69औं मिनेटमा गोल गर्छन्। त्यसको 5 मिनेटपछि नै मारवान फेलाइनीले हेडर मार्फत बराबरी गोल फर्काउँछन्। खेल इन्जुरी समयतिर पुग्दा नासेर चार्लीले विजयी गोल गर्दै बेल्जियमलाई 3-2 को ऐतिहासिक जित दिलाउँछन्। त्यो गोलमा लुकाकुको चलाख डमी रनले पनि महत्त्वपूर्ण भूमिका खेलेको थियो। ऐतिहासिक कमब्याक नम्बर 9, अर्जेन्टिना भर्सेस इजिप्ट 2026 विश्वकप, जसको विटनेस तपाईँ हामी भएका छौँ। सायद यो ताजा स्मृतिको प्रभाव अर्थात् रिसेन्सी बायस पनि हुनसक्छ, तर गए राति इजिप्ट विरुद्ध अर्जेन्टिनाले गरेको कमब्याकलाई पनि विश्वकप इतिहासका उत्कृष्ट कमब्याकहरूमध्ये एक मान्न सकिन्छ। किनभने अर्जेन्टिनाले तीनवटै गोल खेलको अन्तिम चरणमा गरेको थियो। विशेष गरी 39 वर्षीय लियोनल मेस्सीले क्रसबारमा ठोकाउँदै शानदार हाफ भली मार्फत बराबरी गोल गरे, जुन प्रतियोगितामा उनको 8औं गोल थियो। बेल्जियमले जस्तै अर्जेन्टिनाका लागि पनि अन्तत इन्जो फर्नान्डेजले इन्जुरी समयमा विजयी गोल गर्दै पुनरागमन पुरा गरे। समय बित्दै जाँदा र अर्जेन्टिनाले यो विश्वकप कस्तो परिणाममा टुङ्ग्याउँछ भन्ने कुराले पनि यो खेललाई विश्वकप इतिहासमा कति महान पुनरागमनका रूपमा सम्झिनुपर्छ भन्ने कुरा निर्धारण गर्नेछ। ऐतिहासिक कमब्याक नम्बर 8, पोर्चुगल भर्सेस उत्तर कोरिया, विश्वकप 1966। यो खेल प्रत्यक्ष रूपमा धेरैले नदेखेको भए पनि विश्वकप इतिहासकै सबैभन्दा अविश्वसनीय पुनरागमनमध्ये एकका रूपमा आज पनि सम्झिने गरिन्छ। 23 जुलाई 1966मा इङ्ल्यान्डको गुडिसन पार्कमा भएको क्वार्टर फाइनलमा अहिलेको उत्तर कोरियाले खेलको पहिलो आधा घन्टामै 3-0 को चकित पार्ने अग्रता बनाउँछ। 30 मिनटभित्र 3 गोल हानिदिन्छ। पहिलो हाफको नतिजा हेर्दा कसैलाई पनि लाग्दैन कि यो खेलमा अब पोर्चुगल फर्किन्छ, तर पोर्चुगलका महान स्ट्राइकर युजेबियोले खेल देखाउनै बाँकी थियो। उनले एक्लैले 4 गोल गरेर पोर्चुगललाई खेलमा फर्काइदिन्छन्। त्यसपछि जोजे अगुस्टुले अर्को गोल थपेपछि पोर्चुगलले 5-3 को ऐतिहासिक जित निकाल्छ। यो विश्वकप इतिहासमा 3 वा योभन्दा बढी गोलले पछि परेर जित निकालिएको दुई खेलमध्ये एक हो, जसका कारण यो खेल आज पनि फुटबल इतिहासको महान कमब्याकमध्ये एकमा गनिन्छ। फिफाले पनि यसलाई ग्रेटेस्ट म्याच भनेर रेकर्डमा राखेको छ। यस्तो अद्भुत पुनरागमन गरेर पनि पोर्चुगलले त्यो वर्ष विश्वकप उपाधि जित्न भने सक्दैन। सेमिफाइनलमा आयोजक इङ्ल्यान्डसँग पराजित भएपछि पोर्चुगल अन्तत तेस्रो स्थानमा सीमित बन्न पुगेको थियो। पहिलोपल्ट विश्वकपमा सहभागी भए पनि युजेबियोले 9 गोल गरेर गोल्डन बुट जितेका थिए। ऐतिहासिक कमब्याक नम्बर 7, इङ्ल्यान्ड भर्सेस क्यामरुन, विश्वकप 1990। यो कमब्याक त झन् पत्याउनै मुस्किल पर्ने खालको छ, त्यसैले यसलाई विश्वकप इतिहासको उत्कृष्ट पुनरागमनमध्ये एक मानिन्छ। वास्तवमा अर्को कोणबाट हेर्ने हो भने यो क्यामरुनको पुनरागमनको कथा पनि बन्न सक्थ्यो। इटालीमा भएको विश्वकपको क्वार्टर फाइनलमा डेभिड प्लाटले सुरुवाती गोल गर्दै इङ्ल्यान्डलाई अग्रता दिलाउँछन्, तर त्यसपछि इन्डोमिटेबल लायन्स उपनामले चिनिने क्यामरुनले लगातार 2 गोल गर्दै खेल 2-1 ले आफ्नो पक्षमा पार्छ। यही क्यामरुनले प्रतियोगिताको उद्घाटन खेलमै साबिक विश्वविजेता अर्जेन्टिनालाई हराएर सबैलाई चकित पारिदिएको थियो। तर यसपालि अन्तिम हाँसो भने इङ्ल्यान्डले हाँस्छ। ग्यारी लाइकनले पेनाल्टीबाट बराबरी गोल गर्दै खेललाई अतिरिक्त समयमा पुर्याउँछन्। त्यसपछि अतिरिक्त समयमै अर्को पेनाल्टीमा पनि गोल गर्दै उनले इङ्ल्यान्डलाई 3-2 को जित दिलाउँछन् र सेमिफाइनलको यात्रा सुनिश्चित गर्छन्। पछि लाइनकरले त्यो खेलको एउटा रोचक प्रसङ्ग सम्झिँदै भनेका थिए, क्यामरुनसँगको खेल अघि धेरै पत्रकार प्रशिक्षण हेर्न आएका थिए। मैले जानाजानी एउटा यस्तो पेनाल्टी अभ्यास गरेँ जुन वास्तविक खेलमा हान्ने मेरो कुनै योजना थिएन। खेलमा भने क्यामरुनका गोलकिपर त्यही दिशातिर हाम फाले। यसरी आफ्नो रणनीति लुकाएर उनले निर्णायक क्षणमा इङ्ल्यान्डलाई जित दिलाएका थिए। ऐतिहासिक कमब्याक नम्बर 6, पश्चिम जर्मनी भर्सेस इङ्ल्यान्ड, विश्वकप 1970। साबिक विश्वविजेतामाथि जित निकाल्नु नै आफैमा ठुलो उपलब्धि हो। यसमाथि उनीहरूले अग्रता लिइसकेपछि खेल उल्टाएर जित्नुलाई त सजिलो कसरी भन्नु र। सन् 1970मा यस्तै भएको थियो। त्यो विश्वकप क्वार्टर फाइनलमा यस्तै असम्भव जस्तो लाग्ने काम पश्चिम जर्मनीले गरेर देखाएको थियो। 4 वर्ष अघि अर्थात् 1966को विश्वकप फाइनलमा इङ्ल्यान्डसँग हारेको पश्चिम जर्मनी फेरि एकपल्ट त्यही प्रतिद्वन्द्वी विरुद्ध मैदान उत्रिएको थियो। इङ्ल्यान्डले खेलमा 2-0 को अग्रता बनाइसकेको हुन्छ। त्यसपछि पश्चिम जर्मनीले शानदार कमब्याक गर्दै लगातार 3 गोल गर्छ र अतिरिक्त समयमा 3-2 को जित निकाल्दै इङ्ल्यान्डलाई प्रतियोगिताबाट आउट गरिदिन्छ। यद्यपि त्यो विश्वकपमा पश्चिम जर्मनीले अन्ततः उपाधि जित्न भने सकेन, फाइनलमा ब्राजिलसँग हार्यो। तर इङ्ल्यान्डसँगको त्यो जितले भने 1966 को फाइनलको हारको मिठो बदला लिने अवसर पश्चिम जर्मनीलाई दिएको थियो। कमब्याक नम्बर 6, अस्ट्रिया भर्सेस स्विजरल्यान्ड, विश्वकप 1954। विश्वकप इतिहासमा सबैभन्दा धेरै गोल भएको खेल हो 1994 को विश्वकपमा अस्ट्रिया भर्सेस स्विजरल्यान्ड। यो खेलमा कुल 12 गोल भएका थिए। तपाईँलाई पत्यार लाग्यो? तर यो म्याच धेरै गोलका कारण मात्र होइन, अविश्वसनीय कमब्याकका कारण पनि इतिहासमा अमर बनेको छ। खेलको 24औं मिनटसम्म स्विजरल्यान्ड 3-0ले अगाडि हुन्छ। त्यसबेला धेरैलाई खेल लगभग सकिएको जस्तै लागेको थियो, तर त्यसपछि खेलले पूर्ण रूपमा अर्को मोड लिन्छ। अस्ट्रियाले लगातार 5 गोल गर्दै स्कोरलाई 5-3 पुर्याउँछ। त्यसपछि स्विजरल्यान्डका जोसेफ हुजीले ह्याट्रिक पुरा गर्दै अन्तर घटाएर 5-4 बनाउँछन्। तर अस्ट्रिया पनि त्यतिमै रोकिँदैन, उसले थप 2 गोल गर्दै आफ्नो अग्रता 7-4 पुर्याउँछ। हेर्नुहोस् त कति थ्रिलिङ भयो होला त्यो म्याच। खेलको अन्त्यतिर रोबर्ट बलाम्यानले स्विजरल्यान्डका लागि अर्को गोल गरे पनि त्यो सान्त्वना गोलमै सीमित हुन्छ। अन्तत अस्ट्रियाले 7-5 को रोमाञ्चक जित निकाल्छ। आजसम्म पनि यो खेल विश्वकप फाइनल चरणको इतिहासमा सबैभन्दा धेरै गोल भएको खेलका रूपमा दर्ज छ र यस्तो रेकर्ड निकट भविष्यमा तोडिने सम्भावना धेरै नै कम छ। कमब्याक नम्बर 5, इङ्ल्यान्ड भर्सेस ब्राजिल, विश्वकप 2002। सन् 1990मा आफैले ऐतिहासिक कमब्याक गरेको इङ्ल्यान्डले 12 वर्षपछि त्यही पीडा आफै भोगेको थियो। दक्षिण कोरिया र जापानमा संयुक्त रूपमा भएको विश्वकप क्वार्टर फाइनलमा युवा माइकल ओवेनले गोल गर्दै इङ्ल्यान्डलाई सुरुवाती अग्रता दिलाउँछन्। तर विश्वस्तरीय स्टारहरूले भरिएको ब्राजिल त्यसपछि झन आगो बनेर दन्किन्छ। पहिला रोनाल्डिनोको पासमा रिभाल्डोले बराबरी गोल गर्छन्। त्यसपछि दोस्रो हाफमा रोनाल्डिनोले टाढाबाट हानेको फ्री किक सिधै गोलमा परिणत हुन्छ। धेरैले त्यो गोललाई गोलकिपरको गल्ती र केही हदसम्म रोनाल्डिनोलाई भाग्यशाली पनि मान्ने गरेका छन्। खेलको 57औं मिनटमा रोनाल्डिनो रातो कार्ड खाँदै मैदानबाट बाहिरिन्छन्। त्यो निर्णयलाई लिएर त्यसबेला निकै विवाद पनि भएको थियो। 10 खेलाडीमा सीमित भए पनि ब्राजिलले बाँकी समय अग्रता जोगाउँछ र 2-1 को जित निकाल्दै सेमिफाइनलमा पुग्छ। यो पुनरागमन ब्राजिलका लागि अन्तत महत्त्वपूर्ण साबित किन पनि हुन्छ भने त्यसै वर्ष उसले विश्वकपको उपाधि जित्छ। त्यो नै ब्राजिलको अहिलेसम्मको अन्तिम विश्वकप उपाधि हो। त्यसपछि ब्राजिलले फेरि विश्वकप जित्न सकेको छैन। यसपालि त अन्तिम सोह्रबाटै घर फर्किएको छ। कमब्याक नम्बर 3, फ्रान्स भर्सेस क्रोएसिया, विश्वकप 1998। यो खेलमा क्रोएसियाले अग्रता धेरै बेर टिकाउन सक्दैन। 1 मिनटका लागि मात्र अग्रता कायम रहन्छ। तर त्यसपछि फ्रान्सले गरेको पुनरागमनको महत्त्व असाधारण थियो, किनभने यही जितले उसलाई पहिलोपल्ट विश्वकप फाइनलमा पुर्याउँछ। सेमिफाइनलमा क्रोएसियाले पहिला गोल गर्दै फ्रान्सलाई दबावमा पारिदिन्छ, तर डिफेन्डर लिलियान थुरमले आफ्नो अन्तर्राष्ट्रिय करियरका दुर्लभ 2 गोल गर्दै खेललाई 2-1 फ्रान्सको पक्षमा पल्टाइदिन्छन्। खेलको अन्त्यतिर लोरेन्ट ब्लेन्स रातो कार्ड खाएर मैदानबाट बाहिरिएपछि फ्रान्सले 10 खेलाडीको भरमा झन्डै 10 मिनटभन्दा बढी समय अग्रता जोगाउनु परेको थियो, तर टोली त्यसमा सफल हुन्छ। त्यो जितपछि फ्रान्सले फाइनलमा ब्राजिललाई हराउँदै इतिहासकै पहिलो विश्वकप उपाधि जित्छ। फ्रान्स र क्रोएसिया बीचको यो खेल विश्वकप इतिहासमा निकै महत्त्वपूर्ण मानिन्छ। यद्यपि यी दुई राष्ट्रबीचको सबैभन्दा चर्चित भेट भने सन् 2018 को विश्वकप फाइनलमा भएको थियो। त्यसमा पनि फ्रान्सले नै जित निकाल्दै दोस्रोपल्ट विश्वविजेता बनेको थियो। कमब्याक नम्बर 2, इटाली भर्सेस पश्चिम जर्मनी, विश्वकप 1970। विश्वकप इतिहासकै महान खेलमध्ये एक मानिने यो सेमिफाइनललाई आज पनि गेम अफ the century भनेर चिनिन्छ। यसको पनि कारण छ। इटालीले खेलको सुरुमै गोल गर्दै 1-0 को अग्रता बनाउँछ। त्यसपछि खेल लगभग सकिने लागेका बेला दोस्रो हाफको इन्जुरी समयमा पश्चिम जर्मनीले बराबरी गोल गर्दै खेललाई अतिरिक्त समयमा धकेल्छ। त्यसपछि सुरु हुन्छ विश्वकप इतिहासकै सबैभन्दा रोमाञ्चक अतिरिक्त समय। अतिरिक्त समयमा मात्र 5 गोल हुन्छन्, जुन आजसम्म पनि विश्वकप इतिहासको कीर्तिमान हो। दुवै टोलीले पालै पालो अग्रता लिँदै खेललाई अविश्वसनीय बनाएका थिए। अन्तत इटालीले 4-3 को रोमाञ्चक जित निकाल्दै फाइनलमा स्थान बनाउँछ। यो खेलको विशेषता नै यही हो, रेफ्रीले खेल जुनसुकै क्षणमा समाप्त गरेको भए पनि कुनै न कुनै टोलीको अविश्वसनीय पुनरागमनको कथा बन्ने नै थियो। यही कारणले यो खेल आज पनि विश्वकप इतिहासका सबैभन्दा महान र रोमाञ्चक खेलहरूमध्ये एक मानिन्छ। अब इतिहासकै सबैभन्दा उत्कृष्ट कमब्याक म्याच। तर यसको चर्चा गर्नु अघि तपाईँहरूलाई एउटा प्रश्न छ है। साँच्चै भन्नुहोस् त, अहिलेसम्मको खेल हेर्दा विश्वकप जित्ने टोली तपाईँलाई कुन जस्तो लाग्छ? कमेन्टमा लेख्नुहोस् है। अब कमब्याक नम्बर 1, पश्चिम जर्मनी भर्सेस हङ्गेरी, विश्वकप फाइनल 1954। पुनरागमनलाई महान बनाउने सबैभन्दा ठुलो कुरा त्यसको महत्त्व हो र विश्वकप फाइनलभन्दा ठुलो अवसर फुटबलमा अरू केही हुँदैन। सन् 1954 को फाइनलमा हङ्गेरी स्पष्ट रूपमा उपाधिको सबैभन्दा बलियो दावेदार थियो। महान फेरेन्स पुस्कासको नेतृत्वमा हङ्गेरीले फाइनलसम्म पुग्ने क्रममा हरेक खेलमा औसतमा 6.25 गोल गरेको थियो। फाइनल पनि हङ्गेरीकै नियन्त्रणमा सुरु हुन्छ। पुस्कासले सुरुवाती गोल गर्छन् भने त्यसको केही मिनटमै जोल्टान सिजिबरले अर्को गोल थप्दै खेलको 8औं मिनटमै हङ्गेरीलाई 2-0 को अग्रता दिलाउँछन्, खेल सुरु भएको 8औं मिनटभित्रै। तर त्यसपछि विश्वकप इतिहासकै सबैभन्दा प्रसिद्ध पुनरागमनमध्ये एक सुरु हुन्छ। 2 मिनटपछि म्याक मोर्लकले पश्चिम जर्मनीका लागि पहिलो गोल फर्काउँछन्। त्यसपछि हेलमुट रानले बराबरी गोल गर्दै खेललाई 2-2 ल्याउँछन्। अनि पहिलो हाफको बाँकी समय र दोस्रो हाफको अधिकांश समय दुवै टोलीबाट गोल हुँदैन। तर खेल सकिन थोरै समय बाँकी रहँदा रानले व्यक्तिगत दोस्रो गोल गर्दै पश्चिम जर्मनीलाई 3-2 को ऐतिहासिक जित दिलाउँछन्। यो खेललाई आज पनि the miracle of burn अर्थात् बर्नको चमत्कार भनेर चिनिन्छ। विश्व फुटबल इतिहासमा सबैभन्दा महान अन्डरडग विजय र सबैभन्दा अविस्मरणीय पुनरागमनमध्ये एकका रूपमा यसको नाम सधैँ सम्झिने गरिन्छ। यी थिए फिफा विश्वकपमा ऐतिहासिक पुनरागमन भएका म्याचहरू। अब जाँदा जाँदै तपाईँहरूलाई अर्को पनि एउटा प्रश्न छ। साँच्चै भन्नुहोस् त, अहिलेसम्मको खेल हेर्दा अर्जेन्टिनाको मुख्य कमजोरी कुन पक्षमा देखिन्छ? कमेन्टमा लेख्नुहोस् है।
शिलापत्र।